Subscribe and press the bell icon to never miss any update.
युट्युबमा भिडियो जान जोड्यो।
भिड पैसा
होइन, दाजुभाइ नै दुब्ला छन् के, पिराले अनि घटाएर पैसा
आएन भने कुरा खिचेर चाहिँ पैसा कमाउने रहेछ। 7 दिनको पेन्डिङ बसेको पैसा आउँदैन के भयो?
के को?
ऊ कता हो?
170 मिलियन डलर फाइन तिराएपछि त्यो गरे। अब फेरि गरिस भने फाइन तिराउनु पर्ने। धेरै युट्युबरलाई पनि तिराएको छ नि दाइ। दाइ नमस्कार।
जापान।
रमाइलो। तपाईँले
पान खाएर
जापानमा पान खाइयो।
रोडमा। अनि यहाँ मैले पत्रकारलाई भने, पत्रकार चाहिँ के गर्छ भने जापान जाने पत्रकार नजाने पत्रकार। जापान जाने नियम होइन चाहिँ जापान नजाने, जापान नगएर खाली कुर्सी
दुइटै ठिकै छ।
नमस्ते।
नमस्कार।
ठिक छ, रेडी? रेडी है?
नमस्ते सबैलाई।
रेडी है तिमीहरू?
चाइनिज जापानिज फिल्म हेरेको जस्तो फुर्ती आयो एकदम एकदम। केटी मान्छेलाई एकदम आत्मबल हौसला बढाउने खालको रहेछ। फाइट हेर्दाखेरि त ठ्याक्कै चाइनिज जापानिज हेरेको जस्तो स्वाद लाग्ने खालको छ। क्यामेरा वर्क असाध्यै राम्रो छ, कथा असल ताने ताने छ। कतिपय फिल्महरू डायलग टु डायलग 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 थियो, यहाँ डायलग थोरै राखेर ध्यान तानेको छ। एक्टिङको कुरै नगरौँ, हिरो हिरोइन एकदम ह्यान्डसम र ब्युटिफुल, एकदम मजा आयो। म धेरै लुरु लुरु परेर हिँड्थेँ होइन, त्यो फिल्म हेरेको जोसै आयो एकदम हेरेर।
Thank you so much यहाँलाई सर।
अब कहाँबाट जाने क्यामेरा त
छोडिदिन्छ तपाईँलाई।
धन्यवाद।
जानु जानु सर, यताबाट जानु।
हजुर।
फिल्म कस्तो लाग्यो? मेरो आवाज सानो भयो क्या आवाज?
अनि ठिक छ। फिल्म चाहिँ ब्रुसलीको बहिनी नेपालमा रहेछ भन्ने थाहा भयो। एकदमै राम्रो छ, एक्सन यस्तो राम्रो छ, टेक्निकली एकदमै रिच छ, असाध्यै राम्रो भएको छ। आर्टिस्टको पर्फर्मेन्स पनि एकदम सबैले एकदम राम्रो गर्नुभएको छ। सबैलाई बधाई छ।
अब तपाईँको जनरा त होइन यो सिनेमा, तर यस्तो जनराको सिनेमाहरू कतिको इन्टरटेन गर्नुहुन्छ?
होइन, म त यङ मान्छे हो, म त यस्तो एक्सन फिल्म त मलाई एकदम मनपर्छ नि होइन। राम्रो छ एकदम। नेपालमा यस्तो एक्सन फिल्म चाहिँ कमै मात्रै बनाएको छ। त्यसमाथि पनि मैले भनेँ नि ब्रुसलीको बहिनी रहेछ भनेर, त्यो हाम्रो नायिका बहिनीले एकदमै राम्रो एक्सन गर्नुभएको छ। र मलाई सबैभन्दा मन परेको पक्ष भनेको चाहिँ यसको टेक्निकल्ली क्यामेरा वर्क, लाइटिङहरू चाहिँ एकदमै एकदमै राम्रो छ।
हरिजीको डेब्यु डिरेक्सन पार्ट कस्तो लाग्यो?
डाइरेक्सन भन्दा पनि टेक्निकली राम्रो छ, टेक्निकली चाहिँ सुपर्ब छ।
टिमलाई केही शुभकामना दिन चाहनुहुन्छ?
शुभकामना दिन परिहाल्छ नि, यस्तो राम्रो फिल्म बनाउने टिमलाई, यसको एक्टर एक्ट्रेसहरू, technically whole team, director, producer सबैलाई मेरो तर्फबाट शुभकामना। नेपाली चलचित्र अहिले अलिकति अलिअलि ओह्रालो झरिरहेको बेलामा यसले गियर राम्रो लिन्छ, लियोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
दिपक दाई आउनु भएको छ पछाडि। दाईलाई कस्तो लाग्यो सिनेमा?
सिनेमाको सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ हरिजीको जे विधा हो त्यो सबभन्दा उत्कृष्ट पार्ट छ।
छायाङ्कन।
छायाङ्कन एकदमै सुन्दर छ। छायाङ्कनले गर्दाखेरि पनि त्यो दृश्यहरू जुन कैद गर्नुभएको छ त्यो एकदमै ब्युटिफुल छ। हर सर्टहरू आहा कस्तो राम्रो ब्युटिफुल्ली सर्टहरू क्याप्चर भएको छ। एडिटिङ पनि छ, त्यो पनि राम्रो छ। होल पिक्चर एकदमै कलरफुल पिक्चर छ, पिक्चर वाइज। अब जहाँसम्म अब यो हाम्रो जनराको फिल्म होइन, खासमा यसो हामीले यसको बारेमा पुरै भन्न सक्दैनौँ, तर मलाई लाग्छ एक्सन हेर्नेहरूको लागि चाहिँ एकदमै राम्रो एक्सन हेर्न सकिन्छ र एक्टर्सहरूको पर्फर्मेन्सहरू पनि कुल छ, राम्रो छ। मैले अघि भनिहालेँ, अब यो पार्टिकुलर एउटा विधाले सबैलाई होल जनरललाई मतलबलाई प्रतिनिधित्व नगर्ला, तर जस्तो क्यामेराले गीतहरूमा छायाङ्कन लगभग लगभग त म होल नेपाल टुर गराउँछ यो फिल्मले। सबै दृश्य अंशहरू एकदमै राम्रो खिचिएका छन्, त्यही नै हो।
अब हरि दाइले भर्खरै म त जवानै छु, मेरो लागि एक्सन यो राम्रो छ भन्नुभएको थियो। दिपक दाई पनि जवान देखिरहनु भएको छ, को जवान हो बेसी?
अब दाइ बढी जवान
म अलि जवान, म अलि 10-15 वर्ष जवान हो।
होइन, अब दाइ जवान हो, दाइभन्दा म अझ जवान, हामी ब्याकबाट आइरहेको छौँ क्या।
ठिक छ, 17 गते पछाडि यहाँहरूको टिमअप भएको छैन, फेरि चान्सेस के छ सिनेमामा टिमअपको फेरि एकपटक?
अब त्यो चान्सेस भनेर सधैँ रहिरहन्छ। त्यो पनि दाइ जस्तो मेरो लागि त त्यो एकदमै ठुलो मोमेन्ट, सधैँ हरेकसँग फिल्म खेलिसक्यो, हरि दाइसँग फिल्म खेल्न पाएको थिएन। मेरो लागि त त्यो सबभन्दा ठुलो अवार्ड एचिभमेन्ट नै 17 गते हो।
त्यो पछाडि अब
अब त्यसको लागि फेरि बस्नुपर्छ, फेरि कुरा गर्नुपर्छ।
फिल्ममा चाहिँ मेरो दाई हुनुहुन्छ अहिले, म भाइ हो, उहाँ दाई हो है।
दाइको बडप्पन हो।
हरि दाई केही छ?
दाइले खेलाउनु होला, भइहाल्छ नि चान्स भने कत्रो।
दिपक दाईलाई दाई बनाउने चान्सेस केही छ सिनेमामा तपाईँहरूको अपकमिङ प्रोजेक्ट?
हामी एउटै विधाको मान्छे होइन, हाम्रो बिचमा एकदमै
दाइले पनि ब्याक गियर हाल्नु भएको छ उमेरमा, अनि दाइ पनि एकदमै टल्किनु भएको छ, त्यस कारणले गर्दा दाइ बुढो हुनुहुन्न। अब के अब
तपाईँको त गियरै चलाएको छैन।
कहिले मेरो अटो गियरवाला हालेको छु मैले।
Thank you so much यहाँलाई, thank you.
हस्, thank you very much. हजुर, टाइटल र ऊ अब दृश्यको हिसाबले त छ तपाईँलाई लाग्छ अब होइन, मैले अघि भनिहालेँ म आफै विद्यार्थी हो, म अब यस्तो एकदम तपाईँले गम्भीर प्रश्न गर्नुभयो, यो गम्भीर प्रश्नको उत्तर मसँग त्यति धेरै छैन, आश नगर्नु होला। देखेँ सरौतो भनेको रहेछ, के भन्ने पनि थाहा थिएन मलाई त, साँच्चै भने यो सिनेमाको पछि थाहा भयो यो त सुपारी काट्ने मसिन रहेछ होइन। सरौतो अब सुरुदेखि लास्टसम्म सुपारी सुपारी छ।
होइन, नाम त जे राखे हुन्छ नि, मेरो नाम अर्कै राखे पनि हुन्थ्यो होइन, दिपक। हजुर, त्यो यो सुपारी तस्करीको सिम्बोलिक स्टोरी हो यो होइन। सुपारीमा कुरा नमिल्या हो, अनि त्यसपछि अब सुपारी काट्ने सरोद हो, त्यसलाई मिलायो भने मिल्छ।
मिलेन कि काटिदिइहाल्ने भनेर त्यो मतलब त्यसमा मिलेन कि काटिदिइहाल्ने भन्ने त्यो हिसाबले यो बिम्बको रूपमा प्रयोग गरे हाल्न।
Thank you so much यहाँलाई।
हस्, thank you.
जवानीले ओतप्रोत, जवानीले ओतप्रोत।
जवान तर नाम माग्ने बुढा,
म कहाँ जाउँ त बाबु हो, के गर्छौ त अब तिमीहरू होइन? कस्तो लाग्यो केदार दाइ फिल्म?
फिल्म एकदम राम्रो छ, रमाइलो पनि छ।
अरू
यति मात्र भन्ने भनेर आएको,
होइन, सबै फिल्म कसरी भन्ने एउटै प्रश्नमा?
अरू सोध्नु पऱ्यो।
नसोध्ने, सोध्ने मान्छे हाँसेर बस्ने होइन।
अब हिरोइन कस्तो लाग्यो भन्छ कि प्रत्येक कुरा सोध्नुपर्छ।
ल यहाँलाई हिरोइनको एक्सन कस्तो लाग्यो?
एकदम दामी,
हरिजीको डिरेक्सन कस्तो लाग्यो?
एकदम सबै राम्रो छ।
टेक्निकल पार्ट कस्तो लाग्यो?
टेक्निकल त सबैभन्दा बेस्ट,
यसले राम्रो भन्छु भनेर कसमै खाएर आएको छ।
टेक्निकल सबैभन्दा बेस्ट।
सोफाको बसाइ कस्तो थियो?
सोफाको मसाज सहितको एकदम राम्रो थियो।
भाउजू छेउमा हुँदा कस्तो लाग्यो?
भाउजूको एकदम, भाउजू रोइन् पनि एक दुई ठाउँमा।
ए दिपक दाई छेउमा हुनुहुन्छ अहिले, कस्तो लाग्यो?
सबै राम्रो छ समग्रमा। यो अभिनयमा कहीँ खोट लाउने ठाउँ छैन, सबैजना एक सय एक।
यतिको एक्सन गर्न सकिन्छ दाई तपाईँको भागमा पऱ्यो भने?
फाइट चाहिँ सक्छ, अरू भन्न सक्दैन।
होइन, अब डाइरेक्टरले सिकाउनु पनि सक्नु पऱ्यो नि होइन, सिकाउनु सक्नुभयो भने त गरिदिन्छु नि होइन।
सिनेमाको लागि को एक्सन डिरेक्टर ठिक होला केदार दाईलाई एक्सन छ?
उसको लागि उही ठिक हुन्छ जस्तो लाग्छ।
समग्रमा एकदमै राम्रो छ, एक्सन प्रधान, हँसाउनु पनि भयो।
उसले गर्ने एक्सन कसैले गर्न सक्दैन। अब कालोबाट हाम फाल्छ, कसले सिकाउँछ?
साँच्चीकै राम्रो लाग्यो। चलचित्रलाई धेरै धेरै शुभकामना छ।
अरू भन्दा नि हरिजी हाम्रो टिमको एकदम मेम्बर, उहाँले यस्तो ब्युटिफुली हाम्रो फिल्म पनि यति राम्रो खिचिदिनु भएको छ होइन। मैले उहाँलाई भित्र पनि भनेँ, हाम्रो भन्दा नि राम्रो खिच्नु भएको छ, त्यो खिचाइको हिसाबले त एकदम सुन्दर छ।
त्योभन्दा राम्रो आफ्नो खिच्नु भएको छ अझ।
दुईजना भाउजूहरूलाई अगाडि सारौँ न आज, उहाँहरूका कुरा सुनौँ न एकछिन।
सङ्गीत त्यत्तिकै राम्रो फेरि।
भाउजूहरू।
हजुरहरूले त हेर्ने हो फिल्म, एकदम राम्रो लाग्यो।
धेरै टाढो बस्नुहुन्छ कि रमिला भाउजू सधैँ। फिल्म कस्तो लाग्यो?
फिल्म राम्रो छ, एकदम राम्रो लागेको छ। एक्सन मुभी मलाई मन पनि पर्छ।
डराउनु भयो क्या हरि दाईको हातै छोड्नु भएको छैन।
होइन, डराएको कता फेरि हिरोइन आएर।
भाउजूले पनि म पनि मार्सल आर्ट सिक्छु भनिरहेको छ।
होइन, साँच्चै एकदमै एकदम राम्रो लाग्यो मलाई। एक्सन मुभी मन पनि पर्छ, तर एकदम राम्रो छ यसमा।
सीता भाउजू
मलाई नि एकदमै राम्रो लाग्यो। अझ एउटा
रुनु भयो अरे तपाईँ कता
कता कता मन पनि छोयो होइन, अनि यो नारीले एउटा लिड गरेको जस्तो कि एकदमै राम्रो लाग्यो।
सँगै बस्यो बुढाले केही भनेर रोको, केही भनेर रोको होइन नि।
यहाँको तर्फबाट के भन्नु छ सरौतो टिमलाई, दर्शकहरूलाई?
धेरै धेरै शुभकामना।
हाम्रो त हरिजीलाई सधैँ शुभकामना छ, किनभने हरि हाम्रो टिम एकदम टिमको यस्तो मेम्बर हो, जो अब एकदमै राम्रो मेम्बर उहाँ बिचरा।
चलचित्र क्षेत्रमा हरि हुनु भएन भने नारायण हरि हुन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हाम्रो अभिनयको पनि हरि, यो त क्यामराम्यान पनि पुरा हरि हरि हरिको छ।
जय हरि। नो प्रब्लम, दाइको अनुहार उज्यालो छ। दाइ, फिल्म कस्तो लाग्यो यहाँलाई समग्रमा?
ओभरअल राम्रो लाग्यो, लाइक जुन कन्टेन्ट एकदमै स्ट्रङ लाग्यो र सिनेमाटोग्राफी जुन गरेको छ ओभरअल चाहिँ राम्रो छ। सो फर्स्ट अफ अल सर्व टिमलाई कङ्ग्रेचुलेट भन्न चाहन्छु। लाइक जति पनि आर्टिस्टहरूले काम गर्नुभएको छ, एउटा आफ्नो आफ्नो लेभलबाट सबैले राम्रो काम गर्नुभएको छ र मेन कुरा चाहिँ डेफ एन्ड डमको जुन स्टोरी अहिलेसम्म हामीले राम्रो तरिकाले प्रेजेन्ट गर्न सकिरहेको थिएनौँ, यसमा चाहिँ नि एउटा विक पार्टमा नलिकन अलिकति स्ट्रङली चाहिँ यसलाई चाहिँ नि क्यारेक्टरलाई चाहिँ लिएर गएको छ, which is very good. अनि एक्सन पार्ट अमेजिङ, एकदमै राम्रो। अहिलेसम्म हेरेको नेपाली मुभीको जुन एउटा एक्सनमा चाहिँ नि यो चाहिँ नि एकदमै फरक र जुन फिमेल ओरिएन्टेड जुन एक्सन भए तापनि जुन किसिमको एउटा फिमेलमा जुन किसिमको एउटा फाइटहरू देखाउँछ, अलिकति केही नपुग्या हो कि भन्ने किसिमको हामीले महसुस गर्थ्यौँ भने यसमा चाहिँ एकदमै पुरै चाहिँ राम्रो किसिमको चाहिँ प्रेजेन्ट गरेको छ। जुन एउटा मैले सुमीसँग सोद्धाखेरि लगभग 1.5 इयर्स चाहिँ नि ट्रेनिङ पनि लिएको, मार्सल आर्टमा ट्रेनिङ लिएर चाहिँ नि यो मुभीको लागि त्यति मिहिनेत गर्नु, वर्षौँसम्म मिहिनेत गर्नु त्यो देखिएको छ र एकदमै राम्रो प्रेजेन्ट भएको छ।
अब नेगेटिभ क्यारेक्टरमा तपाईँ पनि रुचाइएको, सिनेमामा कुन चाहिँ नेगेटिभ क्यारेक्टर पाए गर्नुहुन्थ्यो यो सिनेमामा? दुई तिनजना हुनुहुन्छ।
होइन, लाइक अब नेगेटिभ त अब जुन पनि राम्रै काम गर्छ जस्तो लाग्छ होइन।
कुन क्यारेक्टर इमेजिन गर्नुभयो सिनेमामा?
लाइक जतिले काम गरेको छ राम्रै छ होइन। अब योभन्दा भिन्दै किसिमको क्यारेक्टरमा चाहिँ नि गर्न मन पराउँछु। अहिले जति पनि गरेको छ, अब मैले यही क्यारेक्टर भन्दाखेरि सायद त्यो जस्टिफाई गर्न नसकौँला मैले होइन क्यारेक्टरमाथि चाहिँ। सो अलिकति ओभरल्याप या ओभर रुल गरेको जस्तो पनि लाग्छ होला। सो जति पनि क्यारेक्टर्सहरूले काम गर्नुभएको छ, negative side, positive side, overall individual character चाहिँ एकदमै राम्रो राम्रो छ र जुन गीत पनि एकदमै राम्रो फिचर गरिएको छ होइन। अनि कमेडी पनि एकदमै राम्रो किसिमको, एकदम सिम्पल एन्ड भेरी राम्रो तरिकाले चाहिँ कमेडी पनि गरेको छ। समग्रमा भन्नुपर्दाखेरि राम्रो सिनेमा बनेको छ। यहाँहरू पनि हेर्न जानु होला।
Thank you so much.
क्यारेक्टरभित्र केही कुरा खड्क्यो तपाईँलाई? मैले अहिले जति एउटा जजमेन्टल गर्न चाहिँ मिल्छ जस्तो लाग्दैन होइन, तर अलिकति मलाई लागेको चाहिँ नि अलिकति पजेसहरू चाहिँ अलिकति छ होइन बिचमा चाहिँ, त्यो पज अलिकति मिलाएको भए चाहिँ नि अझ बेटर हुन सक्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ। तर जति पनि काम गर्नुभएको छ एज अ जजमेन्टल नभइकन उहाँले आफ्नो काम चाहिँ नि एकदमै राम्रो गर्नुभएको छ। Thank you so much.
Okay, फर्स्टमा सरौतो टिमलाई धेरै धेरै बधाई।
Thank you.
राम्रो सिनेमा बनाउनु भएको छ, रेस्पोन्स पनि राम्रो राम्रो लिँदै गयौँ हामीले। यहाँ आफैलाई चाहिँ कस्तो लाग्यो पुरा सिनेमा?
आफैलाई चाहिँ जस हामीले मेहनत अलिकति सजिलो भएको जस्तो लाग्यो, मतलब मेहनत गरेको बिर्सिन थाल्यो हामी तपाईँहरूको तारिफले गर्दाखेरि होइन। अब हेरौँ अझै धेरै गर्नुपर्छ भन्ने चाहिँ लाग्यो। अब
ओके, बिहानबाट रेस्पोन्स लिन भ्याउनु भएको छ अडियन्सको?
जति हामीले पाएछौँ एकदमै राम्रो पाएछौँ।
सुमी, कस्तो रह्यो एक्सपिरियन्स फिल्मको? हामी त्यति बुझ्दैनौँ यस्तो, फेरि तपाईँले ट्रेनिङ गरे हो।
धेरै राम्रो। जस अहिलेसम्म जतिले हेर्नु भएको छ उहाँहरूले जस अहिले जस एक्सनको बारेमा एकदम तारिफ भएको छ, सिनेमाटोग्राफीको बारेमा तारिफ भएको छ, सबै राइट प्लेसमेन्ट क्यारेक्टर्सहरूको, स्टोरीको फ्लोको बारेमा, ओभरअल बोरिङ हुने काहीँ पनि ठाउँ छैन। सङ्ग्सहरू पनि एकदम इन्जोय गरिदिनु भएको छ, ओभरअल एकदम राम्रो भनिदिनु भएको छ। खुसी लागेको छ।
सन्नीको एक्सपिरियन्स कस्तो भइरहेछ?
राम्रो, किन भन्दाखेरि अघि पनि उसले पनि भनिहाल्यो होइन, हामी जता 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 गयौँ होइन सबैले अब राम्रो रेस्पोन्स दिनुभयो होइन, सबैको तारिफ गर्नुभयो। अब सबै भनौँ न टिमकै यत्रो मेहनत गरेको अब उहाँबाट सुन्न पाउँदा अलिक खुसी लाग्छ भनौँ न।
ओके, कमेडीको दारोमदार सम्हाल्नु भएको छ, अगाडि आउन मिल्छ? यहाँको एक्सपिरियन्स कस्तो रह्यो सिनेमाको?
रमाइलो भयो, फर्स्ट टाइम हो, फर्स्ट टाइम ट्राई गरेँ। अब अरू अरू गरिरहेको थिएँ, तर यो मुभी चाहिँ फर्स्ट टाइम गर्दा चाहिँ रमाइलो।
मोटी केटी पाइएन है, मोटी केटी पाइएन, गाह्रो हुन्छ है।
खोजिदिने हो, खोजिदिने हो।
मैले त्यस्तो कामै सुरु गरेको छैन, खोजिदिन्थेँ होला मैले।
अब अर्को पार्ट टूमा ट्राई गर न फेरि एकचोटि।
पार्ट टू बन्दैछ, ए, बन्यो भने नभए अरूमा चान्स छैन उहाँको?
बन्यो भने। चान्स छ नि, यस्तो राम्रो काम गर्छ, यति राम्रो एक्टिङ छ, एकदम डेडिकेटेड छ काममा, मेहनत गरेको छ।
ओके सर, आफ्नै डेब्यु डिरेक्सनमा चाहिँ कति सन्तुष्ट हुनुभयो हरिजी?
सन्तुष्ट त हाम्रो काम क्रिएटिभ हो, कहिले पनि सन्तुष्ट भएर कम्प्लिट हुन्छ जस्तो मलाई लाग्दैन होइन। म आफैले हजारवटा गल्ती भेटिरहेको छु आफ्नो काममा। यो क्रिएटिभ भनेको कस्तो हुन्छ भने जतिखेर काम गऱ्यो त्यो बेलामा जति दिमाग चल्छ त्यति नै गर्ने, हामीले प्लानिङ गरेर कहिले पनि काम गर्न सक्दैन हाम्रो आफ्नो काम, पर्सनली मलाई त्यस्तो लाग्छ। सो अब गरेको काममा 100% अब चित्त बुझाउँछु म, तर मेरो साइडबाट हेर्ने भने म सरौतोलाई लिएर मेरो फर्स्ट एक्सपिरियन्सको हिसाबले म ढुक्कै छु यसमा।
ढुक्क रहनु होला, यतिको सिनेमाले ढुक्क पनि हुनुपर्छ।
Thank you.
दर्शकले केही भन्नु छ अन्त्यमा? किनभने दर्शकहरू बोल्ने हो, तपाईँहरू धेरै बोलिसक्नुभयो होइन सिनेमाको विषयमा प्रमोसन टाइममा।
हजुर हजुर।
यति नै सुनौँ यहाँहरूको कुरा। अडियन्सलाई के भन्नु छ लास्टमा?
अडियन्सलाई के भन्न चाहन्छु भने अघि अब हाम्रो सिनियर मदन दाई, हरि दाई, दिपक दाई, माग्ने बुढा, प्रशान्त दाई, जति पनि हामीले बोलाएको पाहुनाहरू आउदिनु भएको थियो, उहाँहरूले एकदम राम्रो फिडब्याक दिनुभएको छ। ओभरअली भन्नुपर्दाखेरि सरौतो हाम्रो बच्चा हो, हामीलाई जहिले पनि राम्रो लाग्छ। तर हाम्रो बच्चा कस्तो छ भने पहिला दर्शकहरूले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। तर बच्चा ह्यान्डसम छ,
ब्युटिफुल होला।
ह्यान्डसम भन्नु पर्ला, किनभने सरौतो चाहिँ अलि ह्यान्डसमै भन्नु पर्ला।
ए ओके, ठिक छ।
सरौतोमा खेल्ने मान्छे ब्युटिफुल हुनसक्छ।
Okay
You want to say something?
No होइन,
No, no, go ahead. भन न। कस्तो किन लजाएर भन न।
तिमी भन्नु मन लागेको छैन।
ल
म first of all I'd like to thank everyone. बिहानदेखि जति पनि मलाई मेसेजेसहरू आइरहेछ, जति पनि हाम्रो अडियन्सहरूले यो फिल्म हेरिदिनु भएको छ, उहाँहरूले जस्ट एकदम पोजिटिभ रिभ्यू दिनुभएको छ। अनि मलाई एकदमै टच भएको पार्ट चाहिँ बिहान बिग मुभिजमा फर्स्ट सो चाहिँ हाम्रो बहिरा डेफ मान्छेहरू अलमोस्ट 108 जना आउनु भएको रहेछ क्या। त्यो भनेको चाहिँ मेरो अचिभमेन्ट हो भन्ने बुझ्छु म, because उहाँहरूको कम्युनिटीलाई रिप्रेजेन्ट गरेको छु मैले यो फिल्ममा, अनि उहाँहरूको भोइस भएर आएको छु यो फिल्ममा। सो त्यो कारणले गर्दा अलिकति इमोसनल अनि धेरै ह्याप्पी। जस सबैको राम्रो रिभ्यू, अहिलेसम्म त्यस्तो नेगेटिभ रिभ्यू खासै छैन। तैपनि यो त हाम्रो फर्स्ट कोसिस हो, अब फ्युचरमा पनि अझै बेटर गर्ने चाहिँ हाम्रो प्रमिस हो। बट thank you, त्यति भन्न चाहन्छु।
हाम्रो फिल्मको राइटर
ओके, ठिक छ।
सरौतोको राइटर
बिचमा
तपाईँलाई केही भन्नु छ? कथा अब राम्रो लेख्नु भएको छ होइन, के भन्नु छ यहाँलाई?
Thank you so much, thank you so much. होइन, मैले लेख्ने ट्राई गरेँ। यो मेरो फर्स्ट राइटिङ हो। सर्ट मुभिजहरू केही लेखेको छु, तर हरिदाले ट्रस्ट गर्नुभयो लेख्न सक्ने भनेर। So thank you so much दाइ।
रोइदिन्छ है अहिले,
कतिमा 3 मिनट।
3 मिनट। मेरो नाम सन्नी। ओभरअल सबैजना जतिजना आउनुभयो होइन, सबैले राम्रो भनिदिनु भयो होइन। अब म चाहिँ के अपिल गर्न चाहन्छु भन्दा अब अडियन्सहरूलाई अझै आएर हेरिदिनु होला होइन, हाम्रो मुभीलाई सपोर्ट गरिदिनु होला। हाम्रो टिमको एकदम धेरै मेहनत, हाम्रो हरि दाईको हरेक कुरामा यसमा होइन।
फेरि रुन पर्ने।
ठिकै छ दाइ।
हाम्रो यहाँ एकदम बिर्सिन नहुने।
सक्यो क्या।
कडा।
अब मैले भन्नुभन्दा पनि हजुरहरूले नि भन्ने हो सिनेमा कस्तो बनेको छ भनेर। हाम्रो यो प्रयास हो, हाम्रो टिमको नि हजुरहरूले अहिले भनि नै हाल्नुभयो होइन, यो पहिलो प्रयास हो, वीराञ्जना इन्टरटेनमेन्ट्सको पनि पहिलो प्रयास हो। अब हरिको पनि आज डिरेक्टर डेब्यू गरेको छ, त्यस्तै गरी अब सुमीको भयो, त्यस्तै गरी धेरैजनाको पहिलो छ। र पहिलो प्रयास हामीले राम्रो बनाउने कोसिस चाहिँ गरेका छौँ र राम्रो भयो राम्रो भएन, अनि त्यस्तै गरी तपाईँले रुचाउनुहुन्छ रुचाउनुहुन्न भन्ने कुरा चाहिँ हजुरकै हातमा भयो होइन। तर पनि म चाहिँ ओभरअल के भन्न चाहन्छु भने सिनेमा हलसम्म गएर एकचोटि चाहिँ हेरिदिनु भयो भने र त्यसपछि फिडब्याक दिनुभयो भने चाहिँ हामी खुसी हुन्थ्यौँ।